हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा।
त्यो के अरे माघ र पुस माघमा भने आइसक्यो।
सधैँ आज पनि विशेष भिडियो ल्याएर आएको छु। आज यो मेरो हातमा आइफोन 8 प्लस रहेको छ।
साथी त्यो बिहा गरायो।
यसको चाहिँ ब्याट्री हेल्थ एकदमै धेरै कम भइसकेको रहेछ। सो म यो नयाँ ब्याट्री रिप्लेस गर्न जाँदैछु। भिडियो लास्टसम्म हेर्नुहोला। यसलाई खोल्नको लागि हामीसँग यो तिनवटा स्क्रुड्राइभर चाहिन्छ। सो यो प्लस, यो के भन्छ स्टार, तिन स्टारवाला हो।
त्यस्तै 50 3-3 लाखले के हुन्छ र?
अनि यो चाहिँ यहाँनिर खोल्नको लागि है।
त्यसको 3 लाखमा आधी मात्रै त दिएको छ
टक्कसँगले यहाँको दुईटा पिनलाई सबैभन्दा पहिला निकाल्नुपर्छ है। नयाँ साथीभाइहरूलाई यो नर्मल चिजहरू म सेयर गर्न खोजिरहेको छु। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला साथीहरू। ओके, यो भइसकेपछि यहाँबाट हामीले यसरी उक्काएर यस्तो नेल सट्ट लगाउनुपर्छ। कुनै टुल छ तपाईँसँग भने त्यस्तो तरिकाले पनि तपाईँले गर्न सक्नुहुनेछ। सो यो खुलिसकेपछि यतापट्टि यसको फ्ल्याक्स हुन्छ, राइट साइडमा यसरी खोल्नुपर्छ है। देख्न सक्नुहुनेछ, ट्याक्क यसरी खोल्ने। अनि अब यहाँनिर स्क्रु कतिवटा छ भन्दाखेरि यो प्लसको मात्र काम देखियो, यहाँ एउटा मात्र दुईवटा स्क्रु रहेछ। यो अगाडि पनि ब्याट्री रिप्लेस गरिसकेको रहेछ। सो हामी फेरि पनि यसलाई रिप्लेस गर्न, अगाडि रिप्लेस गरेको रहेन रहेछ। सो हामी यसलाई पुरै रिमुभ गर्दैछौँ। ओके, यो डिस्प्लेलाई साइडमा राखौँ। अब हामीले ब्याट्री, ओके, देख्न सक्नुहुनेछ। अब यहाँको यो गमलाई चाहिँ हामीले बाहिर निकाल्नुपर्ने हुन्छ। त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि यो ट्विजर चाहिन्छ है। यो ट्विजर चाहिन्छ। यहाँनिर गम यस्तो लागेको हुन्छ, सेतो खालको गम। यसलाई चाहिँ स्वाट्ट तानेर निकाल्नुपर्ने हुन्छ है। यो चाहिँ यो रिप्लेस गरेको ब्याट्री रहेछ, त्यति राम्रो हुँदैन यो। हेरौँ, यो निस्किँदैन होला। यो ओरिजिनल ब्याट्रीको चाहिँ यो सट्ट निस्किन्छ,
त्यो पो हानिदेऊ,
तर यो रिप्लेस गरेको ब्याट्री रहेछ, सो निस्केन।
त्यो पो र भनेको नि भर्राले भर्राको भनेको त्यो।
सो अब यो गम निकाल्दा भएन, नभएपछि हामीले एकदम केयरफुल गरेर यसलाई निकाल्नु पर्ने हुन्छ। यो चाहिँ यो ब्याट्री, आइफोनको ब्याट्रीहरू चाहिँ धेरै ब्लास्ट हुने सम्भावना पनि हुन्छ क्या। यो मेरो एक दुईचोटि चाहिँ आफ्नै हातमा ब्लास्ट पनि भएको थियो। सो यसलाई म यतापट्टि हल्का हिटिङ गर्छु अनि त्यसपछि निकाल्छु। ओके, मैले यो हल्का हिटिङ गरेर खोल्दैछु साथीहरू। हल्का, धेरै हिटिङ गरिनँ मैले, ठिक्क हिटिङ गरेर यसलाई म ब्याट्रीलाई रिमुभ गर्ने कोसिस गर्दैछु साथीहरू। देख्न सक्नुहुनेछ, यो मुनिको गम चाहिँ ओरिजिनलको चाहिँ स्वाट्ट निक्लिन्छ, यो पछाडि फेरेको डिस्प्ले, सो त्यति मजाले निस्केन, यस्तो लेदो भएर निस्किन्छ साथीहरू ब्याट्री। देख्न सक्नुहुनेछ। फाइनल्ली मैले ब्याट्री निकालेँ। अब यो ब्याट्रीको यो लाउँदा पनि हुन्छ हुन चाहिँ होइन, यो एक्स्ट्रा दिएको हुन्छ, तर अलिकति गाह्रो हुन्छ पछाडि रिप्लेस गर्नको लागि। सो मैले चाहिँ सबैको लागि राम्रो होस् भनेर टक्कसँगले यसलाई हामी यहाँनिर राख्छौँ। ओके, यसलाई यहाँ कनेक्ट गरौँ। यही गमले काम गर्छ नि त। सो मैले यत्तिकै यहाँनिर लगाएँ। अब हामीले मोबाइललाई ट्याक्कसँगले यहाँनिर ब्याट्रीलाई कनेक्ट गर्न सक्छौँ है। अब योभन्दा अगाडि हामी डिस्प्लेलाई कनेक्ट गरेर हामी सबै फिट गर्छौँ है साथीहरू। यो एकदम सजिलो छ है आइफोनको ब्याट्रीहरू। कतिपय नयाँ नयाँ साथीभाइहरूले ब्याट्रीहरू डिस्प्लेहरू चेन्ज नगर्ने गर्नुहुन्छ, तर यो एकदम सजिलो हुन्छ है, एकदम सजिलो हुन्छ साथीहरू। एन्ड्रोइड जतिको साह्रो पनि हुँदैन यो आइफोनको ब्याट्रीहरू चेन्ज गर्नको लागि। यो कनेक्टर चाहिँ अलिकति नमिलेको हो कि जस्तो देखिन्छ, तर पनि ओके, मैले फाइनली ब्याट्रीलाई कनेक्ट गरिसकेको छु। अब चाहिँ हामी मोबाइललाई अन गरेर हेर्छौँ साथीहरू। ओके फाइन है। अब यहाँ कति ब्याट्री छ भन्ने कुरो चाहिँ अब अन भइसकेपछि मात्र थाहा हुन्छ। सो यो ब्याट्री कनेक्टरको यो ढक्कनलाई हामी माथिबाट ट्याक्कसँगले अघि जस्तो थियो त्यस्तै तरिकाले हामीले बन्द गरिदिनेछौँ। सो गाइज फाइनल्ली मस्तसँगले यसको ब्याट्री मैले चेन्ज गरिसकेँ। यसको पुरानो ब्याट्री यो है, हेर्न सक्नुहुनेछ।